बाख्रो नभए त हुन्न, पछि बाख्रो चाहियो, बाह्य त बाख्रो चाहियो, त्यहाँबाट चाहिँ कुखुरा चाहियो, त्यहाँबाट चामल चाहियो, त्यहाँबाट पछाडि चाहिँ यो त्यो चाहिँ यो लगाउने के दसैँमा टिका लगाउँदाखेरिमा नयाँ कपडा पनि चाहियो नि, किन्न पनि चाहियो त, पैसा नभए कसरी किन्ने बजारबाट?
हो नि? ओहो, त्यसमै त सब तपाईँ राउटेहरूका चाल चलन संस्कार सबै भुलिसक्नु भयो त है?
भुलिसक्नु हो, पुरानो चलन छैन, अब नयाँ चलन आइसक्यो भने अब नयाँ व्यवस्था गर्नु पऱ्यो, नुहाइ धुवाइ पनि गर्नु पऱ्यो, नयाँ कपडा पनि लगाउनु पऱ्यो, सफा हुनु पऱ्यो नि मान्छेहरू, होइन त?
हो,
लाउरी दाई सोल्टीमा खो हाँस बोलाई मौकालाई भेट भएको। प्रधानमन्त्रीलाई भेटेको छ यतामा, यो चाहिँ बेचेर चाहिँ मन्त्रालय भेट्यो, नाम मैले बिर्सिहाल्यो, नेपालीको मान्छे नाम बिर्सिएको छन्, मन्त्रालय भेटेर चाहिँ त्यहाँमा भेटेर जनताले खुसी बनायो नि, त्यो त सिद्धिहाल्यो, सिद्धिएर त फेरि दसैँ खर्च चाहियो नि त, त्यही भएर गाह्रो भइसक्यो।
कसलाई? मन्त्रालय पनि बिर्स्यो। ए
जडीबुटी गरेको थियो, अब जडीबुटी छैन, अब अस्पतालको चाहिँ डाक्टरमा गएर त्यो औषधी ल्याएर चाहिँ त्यो औषधी पनि खाने, लगाउन औषधी पनि लगाउने, यो अस्पतालमा जान्छ डाक्टरमा।
हो है।
पहिले जस्तो छैन अब, त्यस्तो जडीबुटीको त्यो औषधिको काम छैन, त्यो त हटाइसक्यो अब।
ए ल ल ल,
मासी माराना हो बहिनीयाको राइथा सराई, मासी माराना, मासी माराना हो बहिनीयाको राइथा सराई, सानीमाको खेल सानी। मेरो नाम नारायण बहादुर शाही, नारायण बहादुर शाहीले आयो।
कुन ठाउँबाट आउनुभयो?
साई मुखिया, हामी यो चाहिँ कान्छी बजारबाट आउनुभएको हो, दैलेख जिल्ला चाहिँ कान्छी बजार हो घरमा, त्यहाँबाट आएर चाहिँ दसैँ खर्चको लागि आउनुभएको यहाँ। यो दाङको घोडा जिल्ला पनि यो घोडाको जिल्लाको पनि यस्ता दाङ जिल्ला आइसक्यो भने यहाँको घोडाको पनि यस्ता स्वागत बनाएर दसैँ खर्चको लागि यहाँबाट बिच सबैले उठाएर दसैँ खर्च लाग्नु पर्ने भने जनताको लागि। अब दसैँ आइसक्यो, पैसा लगेर अब कुखुरा किन्ने, बाख्रो किन्ने, चामल किन्ने, बेसार नुन खोर्सानी किन्ने, तारबार सबै चाहिन्छ नि दसैँको लागि।
अनि पैसा लगेर के गर्ने त?
अब चिकिसी टिका सिका सबै पनि लगाउनै पऱ्यो नि दसैँमा, होइन नलगाए त हुन्न।
पहिले त जङ्गलकै कन्दमूलहरू खाने, जङ्गली जनावर मारेर दसैँ मनाउने, अब किन गाउँतिर आएको त फेरि?
गाउँतिर किन्न आउने पहिला जस्तो छैन अब, पहिला त चप्पल पनि लगाउने थिएन, अब भनेपछि के यो केही कुरा पनि जानेको थिएन, केही पनि भएको थिएन। अब भनेपछि त पहिलाभन्दा परिवर्तन भइसक्यो भने अब बिस्तारै बिस्तारै अब भनेपछि त यो चाहिँ अब भनेपछि कमसे कम भनेपछि त यो राउटेहरूले पहिलाभन्दा परिवर्तन भइसक्यो। पहिले परिवर्तन भएन नि, अब परिवर्तन भइसक्यो, मान्छे आशा भयो नि,
अब त्यसो भए त तपाईँले जङ्गलको बास पनि त छोडेर आउनु पर्यो नि गाउँघरतिर।
छोडेर आउँछ। पहिला अब भनेपछि त बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
हुन्छ। अनि अहिले कति छन् राउटेहरू त्यहाँ दैलेखमा?
दैलेखमा छन् चाहिँ 200, 200, 200 छ, 200 छ त्यहाँ।
200। ए अनि तपाईँलाई त यो सरकारले भत्ता पनि दिन्छ अगर माथि केन्द्रबाट, प्रधानमन्त्रीहरूले, होइन?
प्रधानमन्त्रीले भत्ता दिन्छ र अहिले आएको छैन, भत्ता आए त हुने थियो, भत्ता आयो तब समस्या पऱ्यो, दसैँको लागि पनि दसैँ खर्चको लागि त आउनु भएको मैले भत्ता नआएर समस्या पऱ्यो। अब खाने चामल पनि भएन, चामल पनि सिद्धिहाल्यो, चामल पनि के चामल ल्याउनु पर्ने हो कि भत्ता ल्याउनु पर्ने हो, एउटा पनि आएन। के गर्ने, कसो पार्ने
अनि जङ्गलमा पाइने चिजहरू पहिले के खानुहुन्थ्यो, अब पाइन्छ कि पाइन्न ती चिजहरू?
नपाइन्न पाइन्न
किन तपाईँहरूले खाइसकेर?
नै चाहिँ अब खाने अब भइसक्यो भने चामल खान्छ, भात दाल तरकारी खान्छ। पहिला त्यस्तो खाना थिएन, अब त्यस्तो भयो नि। पहिला चाहिँ
अनि अब यस्तै बजारमा बस्न आउने अनि गाउँघरतिर बस्न अरू टिन लगाएको घरमा अनि ठुल्ठुला पक्की घरमा कहिले आउने त अब?
पक्की घरमा कहिले आउने भइसक्यो बिस्तारै बिस्तारै हुन्छ, पछि हुन्छ, अहिले हुँदैन।
हुन्छ।
पुरानो मान्छेहरूले गरिसक्यो भने त्यतिसम्म बस्नै पर्यो। यतासम्म भएपछि त सरकारले दिएको पाल टाँगेर चाहिँ ठुल्ठुलोमा राम्रो ठाउँमा बस्ने।
अनि हजुरको छोराछोरी कति छन्?
मेरो छोरा चाहिँ एक छोरा एक छोरी दुईवटा छन्।
यिनी छोरा हुन् भाइ?
भाइ हो भाइ, वीरबहादुर मुखियाको छोरो हो नि।
ए अनि छोराछोरीले पढाउन पनि लाग्नु भएको छ नि हिजो आज?
ए लाउनु भएको छैन, अहिले पढाएको छैन, अब बिस्तारै बिस्तारै अब पनि लागिहाल्छ नि पछि।
ए बाबु तिम्रो नाम के हो?
त्यो
बिर्से हो बिर्से बिर्से।
के बिर्खे साई। कति वर्ष भयो?
भयो 14 भयो।
14 वर्ष। पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। बिहा त गरेको छैन?
बिहा गरेको छैन।
कहिले गर्ने?
20-25 मा गर्ने।
ए अनि अरू केटाकेटीहरू राम्रा राम्रा कपडा लगा हुन्छन् होइन, स्कुल जान्छन्, त्यस्तो मन लाग्दैन?
लाग्दैन त्यस्तो मन।
किन आफ्नै मनदेखि कि बुवा आमाले गर्न हुन्न भनेको
मन आफ्नै मनमा हो।
हो?
नबोल्ने बोल्ने।
नबोल्ने किन? तपाईँ बोल्नुहुन्छ होइन? तपाईँको नाम के हो? बोल्नु न, बोल्नुहोस्। हजुर बोल्न सक्नुहुन्न?
एकछिन अड्डिनु।
अनि के उहाँ बिरामी हुनुहुन्छ?
बिरामी छैन, बोल्न सकिने। अब बोल्ने भने मात्रै बोल्ने हो। अब महेन्द्र मुखिया सरकार भइसक्यो भने दसैँ खर्चको लागि जनताको लागि अब आइसक्यो भने त्यहाँबाट अफिसमा उठाएर चाहिँ दसैँ खर्च पठाउनु पर्ने हो जनताको लागि।
हो नि, ठुलो चिन्ता छ, ठुलो चिन्ता है,
मलाई थाहा मुखिया ठुलो चिन्ता हो, ठुलै कुरा आइसक्यो नि आज। ठुल्ठुलो यो चाहिँ यो घरको बजार हुने दाङ जिल्ला भइसक्यो नि, घरको भने यस्ता ठुल्ठुलो मान्छेहरूसँग देख्दा चाहिँ दसैँ खर्च भने उठाएर चाहिँ घरको यो त प्रत्येक भने यस्ता यो त बाख्रो नभए त हुने, पछि बाख्रो चाहियो, बा यो त बाख्रो चाहियो, त्यहाँबाट चाहिँ कुखुरा चाहियो, त्यहाँबाट चामल चाहियो, त्यहाँबाट पछाडि चाहिँ यो त्यो चाहिँ यस्तो यो लगाउने के दसैँमा टिका लगाउँदाखेरिमा नयाँ कपडा पनि चाहियो नि, किन्न पनि चाहियो त, पैसा नभएर कसरी किन्ने बजारबाट?
ठुलो हो नि। ओहो, त्यसमा त सब तपाईँ राउटेहरूका चाल चलन संस्कार सबै भुलिसक्नु भएछ है?
बुढिसक्नु हो, पुरानो चलन छैन, अब नयाँ चलन आइसक्यो भने अब नयाँ व्यवस्था गर्नु पऱ्यो, नुहाइ धुवाइ पनि गर्नु पऱ्यो, नयाँ कपडा पनि लगाउनु पऱ्यो, सफा हुनु पऱ्यो नि मान्छेहरू, होइन त?
हो हो।
हो एकदम त।
अनि भाषा आउँछ कि आउन राउटेको?
राउटेको भाषा किन नआउने, भाषा त आउँछ, आउँछ चाहिँ हामी यो छुट्टै भाषा हुन्छ, अर्को भाषा हामी बोल्न चाहिन्छ।
बोल्दैन है। ए अनि अहिले दैलेखबाट कतिजना तपाईँहरूको साथीहरू अहिले पैसा उठाउन, दसैँ खर्च उठाउन हिँडेका छन् अहिले?
त्यो दैलेखबाट हो, दैलेख कति उठाउन लगेको छ तपाईँ त कसै अफिसमा 40, कसै अफिसमा 50,000, कसै 30, त्यस्तो पनि छैन, छैन गरेको छ नि। सबैले उठाइसक्यो भने 20-20 गरे, 20-20 हजार गरिसक्यो भने चाहिँ जनताको लागि त चाहिन्छ 2 लाखसम्म त चाहिन्छ नि, जनताको त चाहियो, आफूले त गर्नु भएन नि, आफू खाने जनताले क्या खुवाउने, क्या खाने, आफू कसै कसै खानु त भएन नि।
ए
म के भन्छु,
अनि कति वर्षको उमेरमा बिहा गर्नुभयो?
मैले चाहिँ गर्यो 20 वर्षको उमेरमा
एउटा मात्रै?
एउटा मात्रै गरियो, एक छोरा एक छोरी पायो छन्
अहिले पनि छन्? छन् नि।
धेरै।
ए ए
त्यहाँबाट गाह्रो हुन्छ, अब धेरै पनि नपाउने, अब त्यतिकै भएर भइहाल्यो।
पैसाको खुब माया लाग्छ।
खुब माया किन्न लाग्ने, पैसा नदिएर कपडा आउँदैन, कुखुरा आउँदैन, बाख्रा आउँदैन, तरकारी दाल बेसार केही आउँदैन त, पैसा दिए त आउँछ त। कसले भने यस्तो मिहिनेत गरेर पसिना गइसक्यो भने मिहिनेत काम गरेर त खानै पऱ्यो। पऱ्यो चाहिँ अहिले काम गर्न दसैँ आइसक्यो, अप्ठ्यारो भइसक्यो, हामी गाह्रो भयो।
दसैँ कति गते छ थाहा छ? कति गते?
कति कति हुन्छ नि होला, अब धेरै छैन होला, अब औँसी कहिले आउने?
21 गते सकेर दसैँ त।
21 गते, 21 गते गइसक्यो भने अगाडिबाट अलिक चाडबाड त गर्नु पऱ्यो, त अगाडिबाट त चाडबाड भएन भने के गर्ने त, त्यो समस्या पऱ्यो त।
अब 10-12 दिन। ए अनि कतिवटा खसी चाहिन्छ?
चाहिन्छ 200 छ यो भनेपछि त अब चाहिन्छ लगभग भनेपछि त 200 भइसक्यो भने 10 कुटा खसी चाहिन्छ।
10वटा। चामल कति क्विन्टल?
चामल त धेरै चाहियो हो, 200 भइसक्यो भने त 200 भइसक्यो भने 45 कट्टा चामल चाहियो, 45 कट्टा चाहियो।
45 कट्टा चामल चाहियो।
यति घर छ, घरको यो मुखता
अनि टिका सिका लगाउने दक्षिणा दिने हुन्छ कि हुन्न?
किन हुने हुन्छ हुन्छ, टिका सिका लगाउने दर्शन भइहाल्यो हुन्छ।
पैसा सबै नोटहरू चिन्नुहुन्छ?
किन दिने? ओहो 1000, 500, 100 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, भारू 1000, नेपाली यो चाहिँ भारू 500 चिनिहाल्यो।
सब चिनेछ नि?
त्यो चिनेको छ पैसा किन चिने कहाँ होला र मान्छे नचिनेर कसैले लाग्ने पैसा त क्या पैसा हो क्या पैसा भन्नु नि, भन्दैन हो यति जान्छ यो यति जान्छ भनेर भनिन्छ।
अनि तपाईँ राउटेको के हो तपाईँ?
म चाहिँ साई मुखिया, साई मुखिया
सहायक मुखिया। अनि तपाईँले कतिजनाको कमान्डर हो तपाईँ?
चाहिँ 3 जनाको कमान्डर छ।
3जना।
3 जना
प्रधानमन्त्रीलाई भेट्नु भएको छ कि नै?
प्रधानमन्त्रीलाई भेटेको छ काठमाडौँमा।
कसलाई?
चाहिँ भेटेर चाहिँ मन्त्रालय भेट्यो, नाम मैले बिर्सिहाल्यो, नपढेको मान्छे नाम बिर्सिएको छन्। मन्त्रालय भेटेर चाहिँ त्यहाँमा भेटेर जनताले खुसी बनायो नि, त्यो त सिद्धिहाल्यो।
मन्त्रालय पनि बिर्सियो।
सिद्धिएर त फेरि दसैँ खर्च चाहियो नि त, त्यही भएर गाह्रो भइसक्यो।
ए गाह्रो भयो है।
त्यही भएर समस्या पऱ्यो हामी। त्यसको स्वागतको लागि आउनुभएको हो म दाङ जिल्लामा।
देशमा सबै शान्ति छ, राम्रो छ जस्तो लाग्छ लाग्दैन?
राम्रै हुन्छ, राम्रै हुन्छ, खुसी हुन्छ।
हो?
हो कति पढ्नु भएको छैन, नपढेर त हामी चिनिहाल्छ, नपढेर पनि
कति पढ्नु भएको छैन? अनि त पछिल्लो समय त राउटेका छोराहरू जागिर खान लागे, पढ्न लागे, बजारतिर आउन लागे भनेका छन् होइन? अब बिस्तारै बिस्तारै राउटेहरू बन्न सकिन्छन्
भने त्यो बिस्तारै बिस्तारै सकिन्छ, सकिन्छ हो सकिन्छ। अब पहिला जस्तो हुने र पहिलाको जमानै गइसक्यो अब।
हो नि?
हो
अब कहिले सर्ट प्यान्ट लाउनुहुन्छ?
कहिले पाला पनि अब नाचेसम्म त भइहाल्छ, नाचेको पालासम्म भइहाल्छ,
नातिको पालासम्म। ए त्यसो तपाईँले यो जुनीमा लाइन्न हो है?
लागिन्न। हो त्यतिसम्म मात्रै गरे।
अनि हिजो साँझ कहाँ बस्नुभयो?
हिजो आज नै आज भेट्न आएको, आज रातिभरि मिनिस्टर चाहिँ चोकमा बस्यो, घर सर नभएर चाहिँ खानासाना नखाएर त्यत्तिकै बस्यो।
किन किन?
गाडीले सोधाल्यो, गाडी उता गइसक्यो, काठमाडौँतिर गइसक्यो। यता हामी दाङतिर आएको, दाङतिरको दाङ आउने यो काठमाडौँ जाने चाहिँ दुई बाटो फाँटा छ नि, त्यही साह्रो हाल्यो।
ए
सानो मान्छे सबैले धोका लगाएर सबैले बन्द भएर बसेका थिए। अब मान्छे कहाँको मान्छे भेटौँ, अब रातिमा देखिएन, त्यही भएर सुत्यो त्यत्तिकै त्यत्तिकै।
त्यति सुत्यो। ए
के उड्ने सुन्ने नभएर साह्रै गाह्रो भयो।
गाह्रो भयो है। अनि कस्तो व्यवहार गर्छन् तपाईँहरूलाई? माया मान्ने, राम्रो मान्ने गर्छन् गर्दैन मान्छेहरू?
किन हो गर्छ गर्छ गरिहाल्छ नि, माया मार्छ।
गर्छ?
आफ्नो बनाउने त कोसी बनाउँछ, मडुस बनाउँछ, पिर्का बनाउँछन्, अनि गाउँमा बेच्ने तरकारी दाल चाल सबै ल्याएर अनि आफू बनाएर खाने।
ए धेरै जाँड खानुहुन्छ नि?
जाँड त किन्न खाने, आफू जाँड मात्र आफू बनाउँछ, रक्सीहरू त बनाउँदैन।
रक्सी पनि मिठै हुन्छ।
मिठो अनुसार धेरै पनि खान्न रक्सी, हल्का थोरै खान्छ।
दसैँमा कति चाहिन्छ रक्सी?
दसैँमा चाहिँ दसैँमा रक्सी नखाने, आफू बनाएको जाँड मात्रै खाने।
कति चाहिन्छ जाँड?
जहाँ त घरको युङकुटा चाहिँ झुमा हुन्छ, झुमा घ्याम्पा क्या घ्याम्पा काठको, त्यो घ्याम्पामा घरको युङकुटा बनाएर अनि खाने दसैँ।
घ्याम्पा हो। अनि बिरामी भएपछि औषधि गर्नुहुन्छ कि अस्पताल गएर कि जडीबुटी गर्नुहुन्छ?
जडीबुटी गर्दैन, अस्पताल जान्छ। पहिला जडीबुटी गरेको थियो, अब जडीबुटी छैन। अब अस्पतालको चाहिँ डाक्टरमा गएर त्यो औषधी ल्याएर चाहिँ त्यो औषधी पनि खाने, लगाउन औषधी पनि लगाउने, यो अस्पतालमा जान्छ डाक्टरमा।
हो है।
पहिला जस्तो छैन अब, त्यस्तो जडीबुटीको त्यो औषधिको काम छैन, त्यो त हटाइसक्यो अब।
ए ल ल ल, धन्यवाद।
धन्यवाद है, ल नमस्कार है, धन्यवाद।
पहिलो पटक हो दाङ आएको?
चाहिँ अहिले तिन पटक भएको छ।
ए 3 पटक भइसक्यो। पैसा लिने हो क्या? पैसा लिन
पहिले कति पाइन्थ्यो, कति दिनुहुन्थ्यो यहाँ?
पहिले त चाहिँ एक अफिसमा गएर चाहिँ 50,000 रुपियाँ गयो।
50,000। ए पैसा बहुत प्यारो लाग्नु लाग्छ नि।
त्यो पैसा नहालेर कपडा आउँदैन, खसी आउँदैन, कुखुरा आउँदैन, दाल तरकारी सामान पनि आउँदैन नि। पैसा हालेर त बल्ल आउँछ त।
अनि तपाईँहरूलाई त सरकारले पनि भत्ता दिन्छ के अरे महिनाको 1000 रुपियाँ?
1000 रुपियाँ दिन्छ, भत्ता आइसक्यो भने भत्ता पनि सिद्धिहाल्छ नि त।
के गर्नुहुन्छ?
कपडा किन्नुपर्छ, चामल दाल तरकारी सबै किनेर पनि सिद्धिहाल्छ। त्यो पैसा पनि धेरै पनि आउँदैन नि त, 2000 मात्र आउँछ।
ए ओहो,
हो, त्यो गाह्रो गाह्रो हुन्छ।
तपाईँले काठको भाँडा बनाउनु थियो नि, छोड्नुभयो?
काठको भाँडा बनाउँछन्, कोसी बनाउँछन्, मरुसो बनाउँछन्, पिर्का बनाउँछन्।
कोसीमा के खाने? जाँड खाने?
बिक्री हुन्छ कि नै?
हुन्छ हुन्छ।
कोसीमा जाँड खाने?
कोसीमा चाँड किन खाने, खान्छ आफू बनाएर खान्छ।
कति जति खाइन्छ?
चाहिँ खान्छ अब भने यस्ता यो 4-5 बोतलसम्म खान्छ एक्लै।
ओहो, एक्लै तगडा हुनुहुँदो रहेछ त।
जाँड हो।
अनि बाँदर गुना मार्न छोड्नुभयो?
किन मार्ने, मार्छ, गुना बाँदर मार्छ।
मार्नुहुन्छ नि?
मार्छ।
ए नागरिकता छ कि छैन?
नागरिकता छैन, छैन नागरिक, अहिले जे छैन,
किन दिएको छैन सरकारले?
हामीलाई के लिएर आउनु भएको छ?
ए अनि उता दैलेखबाट आउनु भएको छ, केही छैन खानेकुरा, चिज ल्याउनु भएको छैन?
चिल्लाउनु भएको छैन कि केही छैन।
यहाँ छ त झोला त के हो यो?
मान्छेले के भन्यो, केरा मात्रै हो, केही छैन यसमा।
खै निकाल्नु त, अनि दिनुहुन्न त हामीलाई केरा?
खाने भने खानुहोस्, दिइहाल्छौँ होइन, बजारबाट दियोस् चाहिँ खानु यो
ए अँ अँ ए होइन, भयो पछि भोक लाग्यो भने खानु ल है, है त, पक्का नि हो?
हो।
बाई बाई गरिदिनुहोस् भनेर नि,
ए अनि हामी को हो चिन्नु भएको नि?
छिटो गर्नु पऱ्यो है।
को हो?
हजुरको नाम मैले बुझाएको छैन, हजुरको नाम क्या पर्छ?
मेरो नाम निमुसंगम हो।
न्युसँग भइसकेपछि पत्रकार होला कि?
हो हो ठिक।
पत्रकार दिएपछि पत्रकारबाट उहाँ पत्रकारहरू उठाउनु पर्ने भयो नि दसैँको लागि।
अँ अनि मेरो नाम सुन्नुभएको थियो क्या तपाईँले? हो?
हो,
बाई बाई गरिदिनु।
ए पत्रकारले के के गर्छन्?
पत्रकारले के पत्रकारलाई पनि सहयोग गरेको छ नि त, गरेको छ नि सबै त।
गरिरहेको छ नि, पैसा त दिएको छैन नि पत्रकारले।
यो अफिसको मालिक भए पनि पत्रकार भए सबै साँझमा गरेर सबैले पनि उठाएको छ नि त।
ओहो, पत्रकारले पनि पैसा हो नि।
त्यो समय त गर्नु पऱ्यो नि। समिति बगाराहरू भयो, अध्यक्षज्यूहरू सबै पनि सबैले पनि सहयोग गरिराखेको छ नि त।
अँ अनि सुन्नुहोस् त, नेताहरूलाई के भन्नुहुन्छ? नेताहरूलाई माया लाग्छ लाग्दैन नेताको?
हो, नेताको माया किन ल, खुसी एकदम धेरै माया हुन्छ।
हो नि? हो। ए अहिले प्रधानमन्त्री को हुन्छ थाहा छ?
थाहा छैन प्रधानमन्त्रीको नाम भनेपछि त मैले जानेको छैन, नाम भनेको छैन।
केपी शर्मा ओली।
केपी शर्मा ओली, यो केपी शर्मा ओली त्यसले प्रधानमन्त्री भित्र नाम मात्रै भन्यो भने त्यसैबाट भने यस्ता मिलाएर चाहिँ जनताहरूले पनि खाया रहेछ, दिइरहेको छ।
हो हो। अँ पैसा दिइरहेको छ नि त माथिबाट।
हो, त्यसैबाट आउँछ नि त भत्ता।
अँ आउँछ नि।
अहिले आएको छैन अहिलेसम्म।
एउटा गीत गाइदिनुहोस् न, एउटा गीत।
कसरी गाउने नाउँ त लेखैबाट भैँसी होल्या नेपालको बन गरे कसो गरी जुगा हलौँ भैँसुलीको ढाना।
अँ ल।
नाउँ त धरती राम्रो टुडी सगा सर्गे राम्रो जुन गरे मान्छे राम्रो जिलै बस्या तिनी राम्रो नुन।
ओहो, लपारेर बिहा गरे हो क्या?
नाउँ त स्याउ घुमा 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 डोको घुमा चाउला गरे देसारकी जारकी लागि गोट नगरे प्याउल्या।
के भने हो त्यो?
के भने
हो नि।
कतिवटा बिहा गर्नु?
कतिवटा बिहा गर्नुभयो? बिहा गर्नुभयो र कतिवटा बिहा गरेको?
हामी त एउटै हो, एउटै,
एउटै हो। ए
कतिजनाले
अरू नगर्ने एउटै मात्रै मागेर हो, मागेर भगाएको होइन, हामी मागेर
मागेर कि भगाएर कि भगाएको
कतिजनाले एउटा
गर्छ,
हो?
भन्नु न, यिनीहरू धेरै कतिजनाले एउटा, कतिजनाले एउटा बिहा
मागेर मागेर
अनि एकजनाले एउटा बिहा गर्नु चाहिँ एकजनाले धेरै?
धेरै होइन, एकजनाले एउटा हो।
एउटा हो। ए अनि अरू बजारमा बज्छ नि गीतहरू के अरू त्यस्तो गीत आउँछ कि आउँदैन?
आउँदैन यस्तो।
आउँदैन।
आउँछ।
ल अब जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस् ल, ल मिठो गीत
को गीत गाउने त?
एउटा गाउनुहोस् न त।
नाउँ त टाटा जाउँला टाटारिया माछी बतौली गरे हिँड्दा आएको भने यस्ता नारायण बहादुर शाही मुखियालाई स्वागत दिएका के
बस स्वागत त गऱ्यो त अनि दही र रोटी खुवाएर
यो त्यसको क्याको स्वागत त हो।
होइन? अब एउटा गीत अब त्यसो छुट्यौँ है। ल बजारमा गीत गाउँ, बजारमा गाउनु चाहिँ किन गाउन गीत
बजारमा गाउनु आउँछ नि।
त्यो गीत त मैले जानेको छैन, शान्ति जङ्गलकै गीत कसरी भन्ने पर
हो? त्यसो जङ्गलकै गीत गाउँ त ल। ल
अरू गीत त हामी गाउन आउँदैन।
गाउँ गाउँ ल, एउटा जुन भए पनि ल।
ए मासी माराना हो बाइनियाको राइथा सराई मासी माराना, मासी माराना हो बाइनियाको राइथा सराई सानीमाको खेल, सानीमाको खेल हो बाइनियाको राइथा सराई पूर्वी जाने रे।
बस ल, धेरै धेरै धन्यवाद है। ल ल ल धन्यवाद।
ल ल
ल ल अब सबलाई बाई बाई गरिदिनुहोस्। ल बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस् यहाँ। ल ल हस्, ल thank you है, धन्यवाद।
ल बाई बाई बाई, ल एकदम खुसी, thank you thank.
ल
हे लाउरी दाई सोल्टीमा खो हाँस बोलाई मौकालाई भेट भएको, लाउरी दाई सोल्टीमा खो हाँस बोलाई मौकालाई भेट भएको।